देउवा पुनः प्रधानमन्त्री, राजनैतिक नैतिकताको सहउत्पादन, प्रचण्ड जेन्टलम्यान र बहादुर राजनेता। प्रचण्डकै सहयोग र समर्थनमा ओली पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसबेला पनि ओली र प्रचण्ड बीच आलो पालो गर्ने जेन्टलम्यान एग्रिमेन्ट थियो भनिन्छ। प्रचण्डले पछिसम्म त्यस्तो दावी गरिरहे, तर ओलीले सधैँ अस्वीकार गरिरहे। त्यस्ता मौखिक र आन्तरिक सहमति पालना नहुने राजनीतिक संस्कारलाई तोड्नु प्रचण्डले आवश्यक ठानेका थिए। तसर्थ दोस्रो कार्यकालमा देउवासँग गरेको जेन्टलम्यान एग्रिमेन्ट पूरा गर्दै प्रचण्डले सत्ता हस्तान्तरण गरिदिए। देउवालाई पनि प्रचण्डले सत्ता हस्तान्तरण गर्लान् कि नगर्लान् भन्ने डर थियो। देशको संसदीय इतिहासमा देउवाको प्रधानमन्त्रीत्वको अभिलेख खासै राम्रो थिएन। देउवा त्यतिन्जेल 3 पटक प्रधानमन्त्री भइसकेका थिए र उनको चौथो कार्यकाल सुरु हुँदै थियो। बारम्बार प्रधानमन्त्री भए पनि देउवाका कार्यकाल छोटा र विवादास्पद हुँदै आएका थिए। देउवालाई सत्ता हस्तान्तरण गर्न दिइएको प्रचण्डको राजीनामा घोषणामा परेको भाषा यस्तो थियो। मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने दृढ सङ्कल्प गरेको छु। अतः नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपट्टिको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकका रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धतासहित म आजै र अहिले प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु। प्रचण्ड चाहन्थे संसदमै सम्बोधन गरेर राजीनामा दिउँ, तर संसदमा एमालेको लगातारको अवरोध थियो। तसर्थ प्रचण्डले संसद बाहिरैबाट देशवासीका नाममा सम्बोधन गरेका थिए। प्रचण्डको राजीनामा पत्रको भाषा एकातिर आफू वचनको पक्का हुँ भन्ने आधिकारिक प्रमाण जस्तो गरी प्रस्तुत थियो भने अर्कोतिर ओलीमाथि गतिलो प्रहार। एमालेसँग 23 वैशाख 2073मा 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति भएको ठिक एक महिनापछि 24 जेठ 2073मा पोखरा पुगेका प्रचण्डले भनेका थिए, जेन्टलम्यान जेन्टलम्यान बीच जेन्टलम्यान एग्रिमेन्ट हुन्छ र त्यो जेन्टलम्यान रहँदासम्म मात्रै सहमति कायम रहन्छ। जेन्टलम्यान नै नरहे जेन्टलम्यान एग्रिमेन्ट सकिन्छ। तर अहिले त्यो हामी बीच भएको जेन्टलम्यान एग्रिमेन्ट कायम छ र कार्यान्वयन हुने विश्वास छ। तर प्रचण्डको यो नैतिक दबाव ओलीले महसुस गरेका थिएनन्। ओलीबाट जेन्टलम्यान एग्रिमेन्ट कार्यान्वयन हुने विश्वास तोडिएपछि कङ्ग्रेससँग मिलेर प्रचण्डले ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अनि नैतिक राजनैतिक संस्कारको मुद्दा अघि सार्दै 7 साउन 2073मा संसदमा अविश्वास प्रस्ताव पेश गर्दा प्रचण्डको भनाइ थियो, जेन्टलम्यान एग्रिमेन्ट भन्ने विषय अहिले दलहरूबीच अविश्वासको कारण बन्न पुगेको छ। भद्र सहमति भन्ने कुरा नेपालका राजनैतिक पार्टीहरूले प्रयोग नगर्दा नै राम्रो हुन्छ। त्यसले दलहरूको सम्बन्धमा खटपट भएको छ, अप्ठ्यारो स्थिति पैदा भएको छ। भद्र सहमतिबाट मैले धेरै दुःख पाएँ। ओलीको दम्भ, प्रचण्ड देउवाको रसायन। एमाले सत्ता बाँडफाँटमा सहमति तोडेको आरोप लगाउँदै आफैले बनाएका प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव पेश गरेर प्रचण्ड प्रधानमन्त्री बनेका थिए। तर देउवाले यस्तै तरिका अपनाउनु परेन। भलै कङ्ग्रेसजन र देउवाको मनमा प्रचण्डले राजीनामा दिएर सहजै बाटो खोलिदिन्छन् भन्ने विश्वास प्रचण्डको राजीनामा आउने दिनसम्म पनि थिएन। अर्को रमाइलो पक्ष यो छ कि प्रचण्डलाई बहादुर नेताको संज्ञा दिएको 16 वर्षपछि प्रचण्डकै प्रस्तावमा देउवा प्रधानमन्त्री भए। 2058मा देउवा प्रधानमन्त्री थिए। सरकार माओवादी बीच वार्ता चलेको थियो। माओवादी सुप्रिमो प्रचण्ड दाङमा थिए। बालुवाटारबाट देउवाले प्रचण्डलाई स्याटेलाइट फोनमा सम्पर्क गरे। शान्ति प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउने भन्नेमा दुई नेताबीच कुराकानी भयो। प्रचण्डसँग टेलिफोनमा संवाद भएको एक दुई दिनपछि तत्कालीन प्रधानमन्त्री देउवा बोले, प्रचण्ड एक बहादुर नेता हुन्। देउवा आफ्नो नेतृत्वको सरकारले वार्ता सफल पार्नेमा विश्वस्त थिए र यस्तो अभिव्यक्ति दिएका थिए। तर त्यतिबेला राजनैतिक घटनाक्रम त्यसरी अगाडि बढेन। देउवा आफै राजा ज्ञानेन्द्रको कुको शिकार बने। 2056मा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले माओवादी युद्धको शान्तिपूर्ण समाधानका लागि शेरबहादुर देउवाको नेतृत्वमा 14 मङ्सिरमा आयोग बनाएका थिए। देउवा आयोगले वार्ताबाट समस्याको समाधान खोज्न सुझाव दिएको थियो। कङ्ग्रेसको आन्तरिक विवादले भट्टराईले प्रधानमन्त्रीबाट राजीनामा गरे। त्यसबेला माओवादीसँग वार्ता हुन पाएको थिएन। 2058मा आफै प्रधानमन्त्री भएका बेला देउवाले 10 साउनमा एकपक्षीय युद्धविरामको घोषणा गरेर वार्ताको पहल थालेका थिए। 14 भदौमा माओवादी र सरकारबीच ललितपुरको गोदावरीमा वार्ता भएको थियो। यसरी सशस्त्र सङ्घर्षमा रहेको माओवादीबारे अध्ययन गर्ने र वार्ता गर्ने पहिलो काम देउवाकै पहलमा भएको इतिहास कायम भयो। यद्यपि 6 मङ्सिरमा माओवादीले वार्ताको औचित्य सकिएको भन्दै युद्धविराम भङ्ग गरेपछि पहिलो युद्धविरामको अन्त्य भएको थियो।
विगत हेर्ने हो भने देउवा र प्रचण्ड बीच उतार चढावपूर्ण सम्बन्ध छ। देउवा प्रचण्ड बीच 3 दशक अघि पहिलो भेट भएको थियो। प्रचण्डका अनुसार द्वन्द्वकालमै पनि देउवासँग टेलिफोनमा कुराकानी हुने गरेको थियो। टेलिफोनमा कुराकानी भए पनि युद्धकालमा प्रचण्ड र देउवाबीच भेट भएन। भेट एकैपटक 2063 को शान्ति प्रक्रियापछि मात्रै भयो। यसबीचमा यी दुई नेताबीच मर्ने मार्ने खेलदेखि राजनीतिमा नयाँ जीवन दिनेसम्मको सम्बन्ध कायम भयो। जतिबेला देशमा माओवादीले जनयुद्ध सुरु गरेको थियो त्यसबेला प्रधानमन्त्री देउवा नै थिए। 2052 देखि 2074सम्म आउँदा देउवा प्रचण्डले एक अर्काको हित र अहितका लागि गर्न मिल्ने र नमिल्ने सबै काम गरे। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने बलियो उदाहरण प्रचण्ड र देउवा हुन्। कुनै बेला एकले अर्कालाई सिद्ध्याउन जायज नाजायज सबै कदम चालेका यी दुई नेता बीच गजबको दोस्ती भयो। उदाहरणका लागि प्रचण्ड लगायत माओवादी नेताहरूको टाउको मूल्य तोक्ने काम पनि देउवाले नै गरे। डोटीबाट फर्कदै गरेका देउवालाई मार्ने उद्देश्यले माओवादीले पनि एम्बुस थाप्यो। आखिरमा ओलीको दम्भ देउवा प्रचण्ड मिलनका लागि रसायन बन्यो। जसरी देउवाको प्रस्ताव प्रचण्डले अस्वीकार गरेका थिए, त्यसैगरी ओलीको प्रस्ताव पनि ठुक्राइदिए। कङ्ग्रेससँगको सहकार्यमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका थिए र वेटिङ प्रधानमन्त्रीका रूपमा थिए देउवा। देउवालाई प्रधानमन्त्रीका लागि बाटो खुला गर्नुअघि राजीनामा नदिन ओलीले प्रचण्डलाई आग्रह गरेका थिए। ओलीले प्रचण्डलाई प्रधानमन्त्रीमा निरन्तरता दिन र आफ्नो समर्थन लिन पटक पटक आग्रह गरेका थिए। ओलीले 3-4 पटक तपाईँ नै प्रधानमन्त्रीमा निरन्तर रहनुहोस्, देउवालाई नदिनुहोस् भनेर प्रस्ताव राखेका थिए। देउवालाई प्रधानमन्त्री नदिनु राजनैतिक बेइमानी हुने प्रचण्डले ठाने। प्रधानमन्त्रीमा निरन्तरता दिन प्रचण्डको मनले मानेन र ओलीलाई जवाफ दिए, देउवासँग भएको समझदारी तोड्न सक्दिन। आलोपालो नेतृत्वको भद्र सहमतिमा कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले राजनैतिक इमानदारिता प्रदर्शन गरे र राजीनामा दिए। उनले राजीनामा दिने बेलासम्म देउवा ढुक्क थिएनन्। प्रचण्डले धोका दिन सक्छन् भनेर कङ्ग्रेसभित्र ठूलै बहस भएको थियो। संसदीय खेलमा कङ्ग्रेस र एमाले एकअर्कालाई धोका दिन माहिर रहेछन् भन्ने प्रचण्डले बुझ्ने मौका पनि पाए। अन्ततः प्रचण्डकै प्रस्तावमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा 23 जेठ 2074मा प्रधानमन्त्री निर्वाचित भए। प्रधानमन्त्री पद पाएपछि देउवाले राजनेता भेटियो भनेर सार्वजनिक रूपमै प्रचण्डको प्रशंसा गरे। देउवाको बोलीले सबैलाई शङ्का। प्रधानमन्त्री शेरबहादुर देउवाले 7 भदौ 2075मा भारतको 5 दिने राजकीय भ्रमण सुरु गरे। नयाँ दिल्लीस्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि प्रधानमन्त्री देउवालाई भारतका विदेश मन्त्री सुषमा स्वराजले स्वागत गरिन्। भारतीय सरकारको परम्परा यो राम्रै सम्मान थियो, तर यदाकदा प्रधानमन्त्री आफै विमानस्थल गएका उदाहरण पनि थिए, जस्तो कि 2063मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वागतका लागि भारतका तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंह आफै विमानस्थल पुगेका थिए। कुनै पनि देशका सरकार एवं राज्य प्रमुखले राजकीय भ्रमणका समयमा एक्ला एक्लै गर्ने भेटवार्तालाई महत्त्वपूर्ण रूपमा लिइन्छ। त्यसको भिन्नै समय तालिका हुन्छ। तर प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री देउवासँग कार्यतालिका अगावै अघिल्लो दिन नै सरकारी निवास रेसकोर्समा भेटवार्ता गरे। कतिपयले यस्तो भेटवार्तालाई भारतले प्रधानमन्त्री देउवालाई दिएको कूटनीतिक महत्त्वका रूपमा हेरे। मोदीले देउवा र उनको भ्रमण दलका सदस्यहरूलाई नेपाली भाषामा नै स्वागत गरे। भ्रमणले नेपाल भारत सम्बन्ध सुदृढीकरण, विकास र विस्तारका कैयौं नयाँ आयाम खोलिदिएको चर्चा कंग्रेसको तर्फबाट भइरहँदा प्रचण्ड चाहिँ प्रधानमन्त्री देउवाले दिएका अभिव्यक्तिबाट झस्किए। त्यसपछि प्रचण्डले एक साताको बीचमा जे जस्ता टिप्पणी गरे त्यसले कंग्रेस र माओवादी बीचको गठबन्धन प्रभावित हुन सक्छ भन्ने आशंका उठाउने ठाउँ दिएको थियो। कंग्रेसका केही नेताहरूले प्रचण्डको अभिव्यक्तिलाई प्रधानमन्त्री देउवासँगको बार्गेनिङ र भावी सत्ता समीकरणको चलखेलका रूपमा लिए। यद्यपि चुनाव घोषणा भइसकेको अवस्थामा यो त्यति सजिलो कोर्स भने थिएन। भारत भ्रमणमै रहेका बेला प्रधानमन्त्री देउवाले 8 भदौ 2074मा नेपालको संविधान संशोधनको विषयमा दिएका अभिव्यक्तिलाई प्रचण्डले खुलेरै विरोध गरे। प्रचण्डले देउवाको अभिव्यक्ति आएको अर्को दिन अर्थात् 9 भदौमा सुर्खेत र 14 भदौमा विराटनगर पुगेर आलोचना गरे। प्रधानमन्त्री देउवाले पनि दिल्लीबाट फर्कदा विमानस्थलमा र त्यसको अर्को दिन संसदमा बोलेर आफ्नो अभिव्यक्तिको बचाउ गरे। 5 दिनभित्र दुई पटक एउटै विषयमा बोलेर प्रचण्डले देउवासँग आफ्नो असन्तुष्टि राखेका थिए। साथै एक सन्देश पनि दिए, देउवाले दिल्लीमा जे अभिव्यक्ति दिएका थिए त्यस विषयमा सत्ता गठबन्धनभित्र कुनै छलफल भएको थिएन। प्रधानमन्त्री देउवाले चाहिँ दिल्लीबाट फर्केपछि विमानस्थलमा र 12 भदौमा संसदमा बोल्दै आफ्नो अभिव्यक्तिको बचाउ गरे। तर प्रचण्डले देउवाको दिल्लीको अभिव्यक्ति गलत भएको प्रतिक्रिया दोहोर्याइरहे।
राजपा समेतको सहभागितामा संसदबाट तत्काल टुङ्गिएको संविधान संशोधनको विषयमा देउवाले दिल्लीमा पुनः प्रतिबद्धता जनाएपछि प्रचण्डले त्यसलाई अस्वाभाविक मानेका थिए। प्रचण्डको अभिव्यक्तिलाई कंग्रेसभित्र कंग्रेससँगको सहकार्यले माओवादीले फाइदा लिएको र अहिले फेरि टाढिन खोजेको रूपमा हेरियो। एमालेको समर्थनमा प्रचण्डले पुनः प्रधानमन्त्री बन्ने तानाबाना बुन्न थालेको रूपमा कंग्रेसभित्र हेर्न थालियो। विवादको सुरुवात हैदराबाद हाउसको अभिव्यक्ति थियो। 8 भदौमा देउवा र मोदीले संयुक्त पत्रकार सम्मेलन गरे। लिखित भाषणभन्दा बाहिरै देउवाले संविधान संशोधनको विषयमा भनेका थिए। यहाँले उल्लेख गरे जस्तै संविधान कार्यान्वयन गर्ने क्रममा केही मुद्दाहरू अझै अल्झिरहेका छन्। हामी चाहन्छौँ हाम्रो संविधान स्वीकार्य र संशोधन होस्, जसले गर्दा सबै क्षेत्रका मानिस, दक्षिणमा बस्ने राजपा र अन्य जातीय समुदाय चुनावमा सहभागी हुन सकुन्। धन्यवाद भगवान, उहाँहरू चुनावमा जान सहमत भइसक्नु भएको छ। तैपनि हामी संविधान संशोधनमा प्रयासरत रहनेछौँ, जसले संविधान सर्वस्वीकार्य हुनेछ। हामीले संसदमा 2/3 मत हासिल गर्न सकेनौँ र संविधान संशोधन गर्न सकेनौँ। मलाई लाग्छ भविष्यमा हामीले 2/3 मत ल्याउनेछौँ र संविधान संशोधन गर्न सक्नेछौँ, जसले उत्तरी र दक्षिणी भेगका पूर्व पश्चिम सबैतिरका नागरिकले संविधान स्वीकार गर्नेछन्। जबकि देउवाको भ्रमणको अघिल्लो दिन अर्थात् 6 भदौ 2074मा संविधान संशोधन प्रस्ताव 2/3 नपुगेपछि असफल भएको थियो। 9 भदौमा सुर्खेतमा पत्रकारहरूसँगको कुराकानीमा प्रचण्डले भनेका थिए, संविधान संशोधन नेपालको आन्तरिक मामिला हो, यसलाई संसदले टुङ्ग्याइसकेको छ। फेरि यो विषय उठाइरहनु जरुरी छैन। संसदमा असफल भइसकेको विषयवस्तुलाई भारतमा गएर जसरी पनि संशोधन गराउँछु भन्ने गलत हो। यस विषयमा नारायणकाजी श्रेष्ठको भनाइ थियो, देउवाले मोदीसँगको पत्रकार सम्मेलनमा हाम्रो संविधानबारे बोल्नुभएको कुराले नेपाल र नेपालीको अपमान गरेको छ। प्रधानमन्त्रीलाई थाहा छ के बोल्नुभयो। 9 भदौ 2074मा जतिबेला प्रधानमन्त्री देउवा भारत भ्रमणमा थिए र प्रचण्ड सुर्खेतमा, त्यसै दिन ओली उपचारका लागि ब्याङ्कक जाँदै थिए। त्यति बेलासम्म राष्ट्रवादी छवि बचाइराखेका ओली भारतप्रति आक्रामक थिए। ब्याङ्कक उड्नुअघि विमानस्थलमा मिडियासँग भएको कुराकानीमा प्रधानमन्त्री देउवाले भारतमा दिएको अभिव्यक्तिको ओलीले कठोर आलोचना गरे। देशको स्वाभिमानको वास्ता नगरी असान्दर्भिक ढङ्गले उहाँ देउवाले संविधान सभाबाट जारी भएको नेपालको संविधानको विरोध गर्नुभएको छ। नेपालको गरिमामय संसदले गरेको फैसलाको विदेशमा गएर धज्जी उडाउनु भएको छ। क्षमा याचनाको भाषा बोल्नु भएको छ। प्रभु, मैले कोसिस गरेको थिएँ तर सकिनँ। उहाँको हाउभाउ र अभिव्यक्ति लज्जाजनक छन्। उहाँले प्रस्तुत गरेका विषयवस्तुले देशको शिर निहुरिएको छ। देउवाको दिल्ली भ्रमणबारे एमालेको संस्थागत धारणा सार्वजनिक भयो। स्थायी कमिटी बैठकले प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा मुलुकको संविधान संशोधनको विषय उठाउनुले नेपालको आन्तरिक मामलामा बाह्य पक्षलाई संलग्न गराउने काम भएको भन्दै आपत्ति जनायो। देउवाले नयाँ दिल्लीमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा संविधान संशोधनमा सहमति जुटाउने प्रयास जारी रहेको अभिव्यक्ति दिएर संविधान निर्माण गर्ने ऐतिहासिक संविधान सभा तथा सार्वभौम व्यवस्थापिका संसदको अपमान समेत गरेको एमालेको ठहर आयो। एमालेको निष्कर्ष थियो, भारतीय सीमामा एकतर्फी ढङ्गले बनाइएका बाँध तथा अन्य संरचनाका विषयमा गम्भीर छलफल गरी दिगो समाधान खोज्न, नेपालका कृषि तथा औद्योगिक उत्पादनलाई भारतीय बजारमा सहज पहुँच सुनिश्चित गर्न, वर्षौंदेखि अधुरा रहेका परियोजनालाई यथाशीघ्र सम्पन्न गर्न एवं नेपालको राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिन हाम्रो पार्टी लगायत विभिन्न राजनैतिक दलले दिएको सुझाव र आम नेपाली जनताको भावनाको यथोचित सम्मान प्रधानमन्त्रीबाट हुन सकेन। देउवाले भने आफू दिल्लीमा हुँदा काठमाडौँमा भएको आलोचनालाई काठमाडौँ टेके लगत्तै प्रतिवाद गर्न सुरु गरे। विमानस्थलदेखि नै देउवाले आफ्नो अभिव्यक्तिको बचाउ गरे, जस्तो कि 11 भदौमा काठमाडौँ विमानस्थलमा उत्रेपछिकै पत्रकार सम्मेलनमा आफ्नो भारत भ्रमणले देशको शिर उँचो बनाएको बताए। संविधान संशोधनबारे बोलेको विषयमा भएको आलोचनामा देउवाले भने, के बोल्ने भनेर मैले पहिले सोधेर जाने, केही पनि बोल्न नपाउने, के आचार संहिता बन्नु पर्यो, विदेशमा केही पनि नबोल्ने, अरूले भने जस्तो शिर निहुरिएको होइन, मैले बरु नेपालको शिर ठाडो पारेको छु। 12 भदौमा प्रधानमन्त्री देउवाले आफ्नो भ्रमणबारे संसदलाई जानकारी गराए। उनले संविधान संशोधनबारे भारत भ्रमणमा आफूले दिएको अभिव्यक्तिलाई लिएर भने, संविधान निर्माण, सर्वस्वीकार्यता, कार्यान्वयन लगायत विषय राष्ट्रिय एजेन्डा भएको र त्यो विषयमा मित्र राष्ट्र अर्थात् छिमेकी राष्ट्रलाई जानकारी गराउनु अस्वाभाविक होइन। शान्ति प्रक्रिया र लोकतन्त्रलाई संस्थागत गराउने विषयमा सघाउँदै आएको छिमेकी राष्ट्रबाट पछिल्लो राजनैतिक अवस्थाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन।
देउवाका यी दुई अभिव्यक्तिमा प्रचण्डले चित्त बुझाएनन्। विराटनगर विमानस्थलमा 13 भदौमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले भने, संविधान संशोधनका विषयमा अहिलेको सन्दर्भको कुरा टुङ्गिसकेको छ। राजपा सहितको सहभागितामा यो कुरा टुङ्गिएको छ। अब निर्वाचनपछि कस्तो संसद आउँछ, के के विषयमा संशोधन आवश्यक हुन्छ, यो त्यति बेलाको कुरा हो। अहिले नै भोलि गरिन्छ भनेर बोलिरहनु आवश्यक होइन। यी त्यस्ता अभिव्यक्ति थिए जसले देउवा र प्रचण्ड बीचको सहकार्यमा तनाव सृजना गर्न सक्थे। देउवा मोदी भेटमा भएका कुराकानीका आधारमा देउवाले संविधान संशोधनको विषय उठान गरेको प्रचण्डको बुझाइ थियो, जबकि मधेसवादी दलहरूका माग सम्बोधनमा प्रचण्ड आफै पनि सक्रिय थिए। संविधान संशोधन गर्ने देउवाको अभिव्यक्तिमा धर्मनिरपेक्षता उल्टाउने खेल त थिएन भन्ने प्रचण्डको बुझाइ थियो। कतै देउवाले अबको संविधान संशोधनमा धर्मनिरपेक्षताको कुरा अगाडि बढ्छ भनेर आश्वस्त पारेका हुन् कि भन्ने प्रचण्डको चिन्ता हो। त्यसबेला प्रचण्ड नजिक एक नेताले भनेका थिए, मोदीको हिन्दू राष्ट्रको चाहनामाथि देउवाले आश्वासन दिए होलान् भन्ने चासो यहाँ देखिन्छ। भारत हिन्दू राष्ट्रको पक्षमा कसरी उभिएको थियो भन्ने कुरा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एउटा अन्तर्वार्तामा स्पष्ट गरेका छन्। 9 वैशाख 2075मा अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित अन्तर्वार्तामा भट्टराईले भनेका छन्, भारत र चीन नेपालको सङ्घीयताको पक्षमा थिएनन्, अहिले पनि छैनन्। संविधान जारी हुने बेलामा जुन किसिमको विवाद उत्पन्न थियो र भारत नाकाबन्दी लगाउने हदसम्म पुग्यो, त्यो केका लागि थियो भन्ने रहस्यको विषय छ। भारतले नेपाल सङ्घीयतामा जाओस् र मधेसीहरूले अधिकार पाउन् भनेर नाकाबन्दी गरेको थिएन। भारतको वास्तविक चाहना नेपाल एउटा हिन्दू राज्य रहिरहोस् भन्ने थियो। सिधै भन्न सकेन, भित्रभित्रै भन्यो र त्यो नभएपछि त्यसको झोक पोख्न उसले नाकाबन्दी गर्यो। देउवाको भ्रमणको अर्को एउटा पक्ष अस्वाभाविक थियो। देउवाको मन्त्रीमण्डलमा कृष्णबहादुर महरा परराष्ट्र मन्त्री थिए। भारतीय समकक्षी मोदीको मैत्रीपूर्ण निमन्त्रणामा पत्नी सांसद डाक्टर आरजू राणा देउवाका साथ 48 सदस्यीय उच्च स्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा भारत भ्रमणमा गएका थिए। परराष्ट्र मन्त्री महरा फ्रन्ट लाइनमै थिए, तर महरा भ्रमण नसकिँदै स्वदेश फर्किए। प्रधानमन्त्रीले भ्रमणका क्रममा दिएको अभिव्यक्ति विवादमा आउनु र परराष्ट्र मन्त्री एक्लै काठमाडौँ फर्कनु संयोग मात्रै थियो त? देउवाले पहिलो पटक 28 माघ 2052देखि 5 फागुनसम्म, दोस्रो पटक 2058 चैत 7देखि 11सम्म र तेस्रो पटक 2061 भदौ 23देखि 27सम्म प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमण गरेका थिए। विगतका 3 भ्रमणभन्दा पछिल्लो भ्रमण बढी विवादमा तानियो। देउवाको अभिव्यक्ति आउनु अघिल्लो दिन देउवा र मोदीबीच आधा घण्टा 1-on-1 वार्ता भएको थियो, जसलाई उच्चस्तरीय बैठक अघिको वार्मअपका रूपमा हेरिएको थियो। देउवाले नयाँ दिल्लीमा संविधान संशोधनबारे दिएको अभिव्यक्ति नेपाली मिडियामा ठूलो मुद्दा बन्यो। सबैजसो मुख्य पत्रिकाले समाचार मात्रै दिएनन्, सम्पादकीय नै लेखेर देउवाको भनाइको विरोध गरे। नयाँ पत्रिकाले अब केन्द्रको निर्वाचनपछि संविधान संशोधन देउवा शीर्षकमा प्रमुख समाचार छाप्यो, जहाँ सबैलाई समेटेर अघि बढ्नुहोस्, भारतको सहयोग हुन्छ, भारतीय प्रधानमन्त्री मोदी उपशीर्षक थियो। अन्नपूर्ण पोस्ट दैनिकले दिल्लीमा देउवाको प्रतिबद्धता, संविधान सर्वस्वीकार्य बनाउँछौँ शीर्षकमा समाचार छाप्यो र साथमा थियो भारतको पोजिसन यथावत शीर्षकमा टिप्पणी। कान्तिपुरमा मोदीद्वारा संविधान र निर्वाचनको स्वागत शीर्षकमा समाचार थियो। संविधानप्रति भारतीय असन्तुष्टि कायमै शीर्षकमा नागरिकको समाचार थियो र साथमा देउवाको संशोधन प्रयास फेरि गर्छौँ भन्ने अभिव्यक्ति पनि छापिएको थियो। यसै दिन नागरिकले अशोभनीय अभिव्यक्ति शीर्षकको सम्पादकीयमा लेख्यो, प्रधानमन्त्री देउवाले भारतीय भूमिमा सम्पूर्ण विश्वले थाहा पाउने गरी जे जसरी आफ्नो अडान छाड्दै नेपालको संविधानको मामिलामा भारतीय एजेन्डालाई अनुमोदन गरे, त्योभन्दा लज्जाजनक विषय हुनै सक्दैन। लगत्तै तीनवटा दैनिक पत्रिकामा देउवाको अभिव्यक्तिलाई लिएर सम्पादकीय आयो। कान्तिपुरको सम्पादकीय शीर्षक थियो प्रधानमन्त्रीको अशोभनीय अभिव्यक्ति। अन्नपूर्ण पोस्टको भ्रमणका उपलब्धि शीर्षकको सम्पादकीयमा पनि देउवाको अभिव्यक्तिको आलोचना नै देखियो। नागरिक दैनिकमा दोस्रो पटक छापिएको सम्पादकीयमा भने टिप्पणी मात्र नभएर आह्वान नै थियो। संसदले गरेको फैसलाको विषयमाथि प्रधानमन्त्रीले विदेशमा गएर जे जसरी टिप्पणी गरे त्यसमा सांसदहरूले जवाफ माग्नै पर्छ। सांसदले आफूलाई गरिमामय बनाउन पनि यस विषयमा प्रधानमन्त्री समक्ष जवाफ मागेर उनलाई उत्तरदायी बनाउनै पर्छ। यी घटनाक्रम र मिडिया कभरेजले देखाएको थियो संविधान संशोधनको विषयमा अभिव्यक्ति दिएर देउवा फसे, तर प्रकारान्तरले त्यसले कुनै विशेष परिणाम भने ल्याएन। केही दिनपछि आफै सेलाएर गयो। दिल्लीमा देउवा, चीनमा चासो। देउवाले दिल्ली भ्रमण थालेकै दिन उत्तरी छिमेकी चीनले आफ्नो चासो बाहिर ल्यायो। चीनको विदेश मन्त्रालयले बेजिङमा गरेको पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता हवा छुनइङले भनेकी थिइन्, हामी नेपालको चीन र भारत दुवैसँग समान स्तरको सम्बन्ध कायम होस् भन्ने चाहन्छौँ।
देउवाको दिल्ली यात्रा सुरु हुँदै गर्दा चीनको यस्तो धारणा हुनु आफैमा अर्थपूर्ण थियो। देउवाको भारत भ्रमण अगाडि चिनिया उपप्रधानमन्त्री वाङ याङ नेपाल आएका थिए। केही महत्त्वपूर्ण सहयोग सम्झौता भएका थिए। बेजिङले देउवामाथि दिल्ली भ्रमणभन्दा अगाडिबाटै दबाव बनाइरहेको थियो। देउवाले दिल्लीमा गरेका अन्य सम्झौता सामान्य थिए। भूकम्प पीडितलाई घर बनाउन 10 अर्ब खर्च गरिने, स्वास्थ्य क्षेत्रमा 157 लघु परियोजना चलाउने, भूकम्पमा परेका 28 सांस्कृतिक सम्पदा पुनर्निर्माणमा 5 खर्ब खर्च दिने जस्ता सम्झौता थिए। शिक्षा क्षेत्रमा 70वटा परियोजना सञ्चालन, उत्पादन, आयात निर्यातको सहजीकरण, मेची पुलको निर्माणमा भारतीय सहयोग लगायत 8 बुँदे सम्झौता विवादमुक्त देखिन्थे। प्रधानमन्त्री हुँदा भारतप्रति उदार ओलीमा पदमुक्त भएपछि राष्ट्रवादको हुँकार देखिन थाल्यो। ओलीले दोस्रो पटक गरेको संसद विघटन 28 असार 2078मा पुनर्स्थापित भएको थियो। झण्डै एक महिनापछि पुनर्स्थापित संसदमा 26 साउनमा ओलीले सम्बोधन गरे। पदमुक्तपछि प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा पहिलो सम्बोधन थियो। ओलीले गठबन्धन देउवा सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय नउठाइएको भन्दै आलोचना गरे। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नु भएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने भनेको के हो? यो समस्या हो भने छाडिदियो भने त समाधान होला नि। समस्या समाधान गर्छु भनेर के भनेको? ओलीले भने, स्पष्ट रूपमा हाम्रो भूमि फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या भएकाले समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? चुनावपछि आफू पुनः प्रधानमन्त्री बन्ने दावी गर्दै ओलीले चुनौती दिए। अघिल्लो सरकारले आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। ओलीले भने, तपाईँहरूले फिर्ता लिन सक्नु भएन, 1.5 वर्ष पर्खनुहोस्, हामी छौँ। सीमा विवादमा सत्ता गठबन्धनभित्र पनि एकरूपता थिएन। 16 भदौ 2078मा सरकारले चीनसँगको सीमा विवाद अध्ययनका लागि भन्दै समिति गठन गर्यो। तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रस्तावमा यस्तो समिति बनेको थियो, जबकि विभागीय मन्त्री बालकृष्ण खाँड थिए। यसले गठबन्धनभित्र आशंका पैदा भयो। मन्त्रीपरिषद बैठकले हुम्लाको नामखा गाउँपालिका 2 लालुङजोङमा सीमा विवाद रहेको भन्दै सो विषयमा अध्ययन गर्न समिति गठन गरेको थियो। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा गठन भएको समितिमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमाविज्ञ सदस्य थिए। 17 भदौको गठबन्धन बैठकमा प्रचण्ड र माधवले यो मुद्दामा असन्तुष्टि राखे। त्यसपछि गठबन्धनको बैठकले सरकारले चीनसँगको सीमा विवादबारे चिनिया राजदूतसँग समन्वय र छलफल गर्ने निर्णय गर्यो। 10 असोजमा समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन दियो। समितिले चीनले सीमा मिचेको प्रष्ट प्रमाण नभेटिएको उल्लेख गर्यो। समितिले सीमामा अन्य केही समस्या रहेको र संयुक्त विज्ञ निरीक्षक समितिबाट त्यसको समाधान गर्न सिफारिस गर्यो। सहसचिव जय नारायण आचार्य नेतृत्वको छानबिन समितिले स्थलगत निरीक्षण र अध्ययन गरी प्रतिवेदन बुझाएको थियो। काङ्ग्रेसले भारतसँग सम्बन्ध सुधारका लागि यो समिति बनाएको थियो र उद्देश्य थियो लिम्पियाधुरा, कालापानी र लिपुलेख मुद्दालाई ओझेलमा पार्नु। कङ्ग्रेस सीमा विवाद भारतसँग मात्र होइन, अर्को छिमेकीसँग पनि छ भन्ने स्थापित गराउन चाहन्थ्यो। त्यसो त प्रधानमन्त्री देउवाले साउनमै संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममै लिम्पियाधुरा, कालापानी र लिपुलेखसँगै हुम्लाको विवाद राख्न चाहेका थिए। गठबन्धनमा रहेका अन्य दलका नेताहरूले लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषय र नामखाको विवाद समान स्तरको नभएकाले साझा न्यूनतम कार्यक्रममा राख्न नहुने अडान लिए। सोही अनुसार साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत छिमेकी मुलुकसँग समाधान हुन बाँकी सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने राखिएको थियो। गठबन्धनका लागि शीर्ष नेताले त्यसबारे सुनाए। प्रधानमन्त्रीज्यूले हुम्लाको नामखा गाउँपालिका 2 लालुङजोङमा सीमा विवादलाई लिम्पियाधुरा, कालापानी र लिपुलेखसँग साझा न्यूनतम कार्यक्रममा राख्न चाहनु भएको थियो। तर हामीले राष्ट्रिय सहमतिका साथ संविधानमै संशोधन गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेखसँगै हुम्लाको नामखाको विषय राख्दा मुख्य विषय ओझेलमा पर्छ भनेर अडान लियौँ। हुम्लाको विवादलाई भिन्नै तरिकाले हल गर्न सकिन्छ भने पनि यो विषय साझा न्यूनतम कार्यक्रममा आएन। एक वर्ष अघि सरकारले चीनसँग सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको थियो। त्यतिबेला समितिले चीनसँग सीमा विवाद नरहेको प्रतिवेदन दिएको थियो।
समितिको प्रतिवेदनका आधारमा 7 असोज 2077मा परराष्ट्र मन्त्रालयले भनेको थियो, नापी विभाग, नेपाल सरकारका आधिकारिक रेकर्ड, संयुक्त सीमा सर्वेक्षण तथा सीमा सम्बन्धी नक्साहरूको अध्ययन गरेर हेर्दा यकिन भएको छ कि त्यहाँ निर्माण भएका भवन नेपाली भूमिभित्र पर्दैनन्। यो मुद्दा उचालेर कङ्ग्रेसले भारतलाई खुसी पार्न चाहेको थियो। संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19को महामारीबाट उत्पन्न मानवीय सङ्कटको समाधान गर्ने, संविधानको सर्वोच्चता, कानुनी राज र सुशासनको प्रत्याभूति दिने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमति कार्यान्वयन गर्ने र राजनैतिक दलहरूबीच सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने लगायत थिए। यसबाहेक सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च आर्थिक विकासमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण र भ्रष्टाचारको छानबिन र कारवाहीका लागि अग्रसरता लिने विषय पनि सरकारका प्राथमिकतामा समेटिएका थिए। सरकारले कोभिडका कारण सङ्कटग्रस्त उद्योग धन्दा, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, सिनेमा तथा मनोरञ्जन उद्योग लगायत क्षेत्रहरू तथा श्रमजीवी, विपन्न, बेरोजगार आदिको उत्थानका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने, बाढी, पहिरो तथा डुबानमा परेका जनताको उद्धार, राहत तथा पुनर्निर्माणमा जोड दिने, जनताको समृद्धिका लागि राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गर्ने र आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने मुद्दालाई प्राथमिकतामा राखेको थियो।